नमस्ते। Okay, today I am going to discuss about journal entry. म्यानेजमेन्टका विभिन्न विद्यार्थीहरूको लागि एकदमै इम्पोर्टेन्स, किन अकाउन्टिङको सबैभन्दा इम्पोर्टेन्ट पार्ट हामी जर्नल इन्ट्री भन्छौँ। र सामान्यतया अकाउन्टिङले विभिन्न किसिमका फाइनेन्सियल एक्टिभिटिज, फाइनेन्सियल ट्रान्जेक्सनलाई मात्रै आइडेन्टिफाई गरेर रेकर्ड गर्छ भन्ने कुरो एकदमै यथार्थ हो। त्यसैले जर्नल इन्ट्री भनेको it is a kind of primary record keeping system, it is original record keeping system. It means journal entry records all the financial transactions or activities systematically, chronologically, किनकि डेट वाइज रेकर्ड गर्छ। प्रत्येक दिन हामीले सेल गरेको, हामीले पर्चेज गरेको, हामीले पेमेन्ट गरेको, हामीले रिसिभ गरेको कुनै पनि बिल भाउचरलाई चाहिँ सिस्टमेटिकली डेट वाइज रेकर्ड गर्ने एउटा सिस्टमलाई हामी जर्नल इन्ट्री भन्छौँ। र this entry is very very important for future use or future references, किनकि प्रत्येक ट्रान्जेक्सनहरू, प्रत्येक एक्टिभिटिजहरू हामी ह्युमन रिसोर्सेसको माइन्डमा बस्दैन। त्यसैले त्यो नबस्ने भएर अकाउन्टिङ अथवा रेकर्ड किपिङको इभोल्युसन भएको हो। र सिस्टमेटिकली, क्रोनोलोजिकली फ्युचर युजको लागि, फ्युचर रिफरेन्सको लागि रेकर्ड गर्ने एउटा सिस्टमलाई हामी जर्नल इन्ट्री भन्छौँ। र जर्नल इन्ट्रिजले चाहिँ विभिन्न किसिमका अकाउन्टिङका रुलहरू फलो गर्ने गर्दछ, किनकि रुल बाहेक हामी चाहिँ त्यो जर्नल इन्ट्री बनाउन सक्दैनौँ। त्यसैले विभिन्न म्यानेजमेन्टका विद्वानहरूले, विभिन्न एक्सपर्टले चाहिँ अकाउन्टिङको रुलहरू अथवा rules of debit and credit journal इन्ट्रीको rule बनाइदिएको छ। त्यसमा पनि हामी there are two types of rule भन्छौँ, एउटा अन the basis of अकाउन्टको बेसिसमा र अर्को भनेको अन the basis of नेचरको बेसिसमा। अकाउन्टको बेसिसमा हामी त्यसलाई चाहिँ golden rule of journal entry पनि भन्छौँ। There are three accounts, personal, real and nominal account, र प्रत्येक अकाउन्टको रुल फरक फरक हुन्छ। हामीले नेचर बुझ्नुपर्ने हुन्छ, कुन चाहिँ पर्सनल अकाउन्टमा पर्छ, कुन रियल अकाउन्टमा पर्छ, कुन नोमिनल अकाउन्ट हो भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। र यो बुझ्न एकदमै सजिलो पनि छ र बुझ्ने कोसिस पनि गर्नुपर्छ। हामीले अकाउन्टिङमा फोर व्हिल्स हुन्छन् भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। त्यो अकाउन्टिङका फोर व्हिल्समा एसेट्स भयो एउटा first one, second liabilities, third one हाम्रो विभिन्न एक्सपेन्सेस, लसेस, र फोर्थ वान भनेको इन्कम र गेनहरू पर्दछन्। र यो सबै ट्रान्जेक्सनलाई त्यो रुलको बेसिसमा हामीले रेकर्ड गर्छौँ, कसरी डेबिट गर्ने, कसरी क्रेडिट गर्ने भन्ने कुराहरू हुन्छ। यसलाई हामी golden rule of journal entry भन्छौँ। र अर्को मोडर्न रुलहरू छ जुन चाहिँ अकाउन्टिङ इक्वेसनको लागि एकदमै इम्पोर्टेन्ट पार्ट मानिन्छ, किनकि एसेट्स बढ्यो भने के गर्ने, घट्यो भने के गर्ने, लाइबिलिटी बढ्यो भने के गर्ने, घट्यो भने के गर्ने, एक्सपेन्सेस भयो भने के गर्ने, इन्कम भयो भने के गर्ने, यस्ता कुराहरू हामी अकाउन्टिङ सिस्टममा रेकर्ड गर्छौँ। र अकाउन्टिङ सिस्टमको सबैभन्दा इम्पोर्टेन्ट त्यसलाई जार्गन फाउन्डेसन रुट पनि भन्छौँ हामी, जर्नल इन्ट्री हो। र जर्नल इन्ट्रिजको बेसमा चाहिँ हामीले अकाउन्टिङका फर्दर स्टेप्सहरू बनाउँछौँ। र जर्नल बिना लेजर बन्दैन, लेजर बिना ट्रायल बन्दैन, र ट्रायल बिना चाहिँ हाम्रो फाइनल अकाउन्ट अथवा फाइनेन्सियल स्टेटमेन्ट बनाउन सकिँदैन भन्ने कुरो हामीले बुझ्नुपर्दछ। यसको लागि डिटेल इन्फर्मेसन मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा मैले सबै कुराहरू राखेको छु। विद्यार्थी भाइ बहिनीहरू, विभिन्न स्टेक होल्डर, विभिन्न मेरो साथी सर्कलहरूले मेरो युट्युब च्यानल पनि हेरिदिनु होला। Thank you very much. Thank you. नमस्ते। Okay, today I am going to discuss about the very important accounting steps, that is trial balance. सामान्यतया विभिन्न विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अकाउन्टिङका विभिन्न स्टेप्सहरू बुझ्नुपर्ने हुन्छ। र first step identification of financial transaction, second step record keeping journal entry, third step ledger that is classification, र एकदमै इम्पोर्टेन्ट स्टेप भनेको ट्रायल ब्यालेन्स हो। र trial balance is a statement which check the arithmetical accuracy of different ledger balances. भनेको हामीले बनाएका प्रिभियस स्टेप्सहरू जस्तो जर्नल इन्ट्री अथवा लेजरहरू ठिक छ छैन भन्ने कुरो चेक गर्ने स्टेटमेन्टलाई हामी ट्रायल ब्यालेन्स भन्छौँ। र ट्रायल ब्यालेन्समा यसले अर्थमेटिकल भनेको टोटल म्याथमेटिकल क्यालकुलेसन गरेर डेबिट बराबर क्रेडिट छ कि छैन भन्ने कुरोलाई चेक गर्ने स्टेटमेन्टलाई हामी ट्रायल ब्यालेन्स भन्छौँ। र अर्को भाषामा हामीले भन्दा अकाउन्टिङका फोर व्हिल्सहरू जस्तो एसेट्स, लाइबिलिटिज, इन्कम, एक्सपेन्सेसको स्टेटमेन्ट हो। र जुन statement at the end of any specific time period, एक दिनको इन्डमा पनि बनाउन सकिन्छ, महिनाको इन्डमा पनि बनाउन सकिन्छ, वर्षको इन्डमा पनि बनाउन सकिन्छ। At the end of specific time period it must be equal, debit with credit equal हुनुपर्छ। र यो लेजर ब्यालेन्सेसमा भर पर्छ र लेजर ट्रायलमा चाहिँ ट्रान्सफर हुन्छ र ट्रायलको बेसिसमा हामीले अकाउन्टिङको भेरी इम्पोर्टेन्ट स्टेप त्यसलाई फाइनल एकाउन्ट भन्छौँ, फाइनल एकाउन्ट हामीले बनाउँछौँ। यसको डिटेल इन्फर्मेसन मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा मैले डिटेल यो चाहिँ अकाउन्टिङका स्टेप्सहरूको बारेमा डिस्कसन गरेको छु, हेरिदिनु होला। Thank you very much, thank you. नमस्ते, एउटा इम्पोर्टेन्ट भनाइ भन्न गइरहेको छु, प्रस्तुत गर्न गइरहेको छु। महत्त्व सबैको आफआफ्नो हुन्छ, प्रत्येक जीव जन्तुहरू, प्रत्येक मानिस, प्रत्येक चिजको आफआफ्नो हुन्छ। सूर्यको अगाडि बत्तीको कुनै महत्त्व तथा अर्थ नहोला, किनकि सूर्यको अगाडि अरू सामान्य कुराको त्यति अर्थ, त्यति महत्त्व हुँदैन, त्यो बत्तीको अर्थ हुँदैन। तर अन्धकारको अगाडि चाहिँ धेरै महत्त्व हुन्छ, किनकि अन्धकार भएको बेलामा, अँध्यारो भएको बेलामा चाहिँ एउटा सानो टुकी, सानो बत्तीको पनि एकदमै महत्त्व हुन्छ। त्यसैले हाम्रो लाइफमा, हाम्रो चाहिँ जीवनमा पनि सबैको आफआफ्नो महत्त्व हुन्छ र कुनैको पनि चाहिँ इभ्यालुएसन गर्दाखेरि अथवा उसलाई इम्पोर्टेन्स दिँदाखेरि चाहिँ हामीले विचार गर्नुपर्छ भन्ने एउटा म्यानेजमेन्टको इम्पोर्टेन्ट कहावत हो, भनाइ पनि हो। धन्यवाद।